काठमाडौँको बानेश्वर क्षेत्रमा विगत 11 दिनदेखि ठूलो मात्रामा शिक्षकहरू सडकमा छन्। विद्यालय शिक्षा ऐनको माग गर्दै ठूलो स्वरले आफ्नो आवाज सरकारको कानसम्म पुर्याउन प्रयत्नशील त्यही भिडको बीचमा प्राविधिक शिक्षातर्फका शिक्षकहरू पनि एउटा सानो समूहमा आफ्नो माग राखिरहेका छन्। हुन त शिक्षा पेसा नै प्राविधिक पेसा हो, तर त्यसभित्र पनि प्राविधिक धार भनेर नेपालमा राष्ट्रिय परीक्षा बोर्डको 9 देखि 12 कक्षासम्म पढाइ हुने 5वटा प्राविधिक पाटोलाई वर्गीकृत गरिएको छ। कृषितर्फको बाली विज्ञान, पशुतर्फको पशु विज्ञान, इन्जिनियरतर्फको सिभिल इन्जिनियर, इलेक्ट्रिकल र कम्प्युटर इन्जिनियर गरेर नेपालमा 527वटा सामुदायिक विद्यालयमा प्राविधिक धारका विषयहरू पढाइ हुन्छ। प्रत्येक कक्षामा 48 जना मात्र विद्यार्थीको कोटा तोकिएको छ भने प्रत्येक विद्यालयमा 6 जना शिक्षकले अनिवार्य रूपमा अध्यापन गराउँदै आइरहेका छन्। तर प्राविधिक धार सुरु भएको 10 वर्ष भइसक्दा पनि आजसम्म एउटा पनि दरबन्दी सिर्जना हुन सकेको छैन, अर्थात् शून्य दरबन्दी छ, जसका कारण 3162 जना शिक्षकको भविष्य अन्धकारमा नै रहेको भन्दै उनीहरू दरबन्दीको माग गर्दै सडकमा आएका हुन्।
हामीसँग चाहिँ मैले भनिहालेँ नि 537 27वटा जति सामुदायिक विद्यालयमा पढाइ हुन्छ, प्रत्येकमा हाम्रो 6वटा दरबन्दी हुन्छ है। अब त्यसरी गर्दाखेरि करिब 2500 3000 जना हामीसँग चाहिँ यसरी प्राविधिक शिक्षकहरू पनि हुनुहुन्छ, जनशक्ति छ। उहाँहरूले नै सरकारले चाहिँ हामीलाई गुणस्तरीय शिक्षा खोज्छ, तर हामीले पढाउने प्राविधिक शिक्षामा एउटा दरबन्दी पनि सिर्जना गर्दैन हैन। अब यो कुराहरू चाहिँ एकदम विडम्ब छ। त्यो कुरालाई चाहिँ हामीले सम्बोधन होस् भन्नको लागि नै हामी आन्दोलनमा छौँ।
विद्यालय शिक्षा ऐन ल्याउनु पर्ने, विद्यालयमा शिक्षकहरूको आवधिक बढुवादेखि लिएर सेवा सुविधा, प्रधानाध्यापकको शिक्षा सेवा आयोगबाट नियुक्ति जस्ता समान माग प्राविधिक शिक्षकहरूको पनि छ। साथै उनीहरू आफ्नो पेसामा सुनिश्चितता खोज्न पनि सडकमा छन्। प्रत्येक वर्ष विद्यालयहरूमा प्राविधिक शिक्षा पढाउने सङ्ख्या वृद्धि भइरहेको छ। यसै वर्ष पनि 20वटा विद्यालयले नयाँ सम्बन्धन लिएका छन्। प्रत्येक वर्ष सम्बन्धन दिने क्रम बढ्दै गएको छ, तर दरबन्दीमा भने सरकारको ध्यान गएको छैन। सरकारले गुणस्तरीय शिक्षा खोज्छ, तर प्राविधिक शिक्षातर्फ एउटा दरबन्दी पनि सिर्जना गर्न सक्दैन। प्राविधिक विषय पढाउने शिक्षक, प्रशिक्षक, सहायक प्रशिक्षक र वरिष्ठ प्रशिक्षकहरूको दरबन्दी नै नहुँदा शिक्षक उत्पादनमा नै पनि समस्या आउन थालेको छ। पहिलो कुरो गुणस्तरीय शिक्षा प्रदान गर्न प्राविधिकतर्फ लगानी गर्नुपर्ने भए पनि यो एजेन्डा सरकारको प्राथमिकतामा नै पर्न सकेको छैन।
पहिलो कुरा त गुणस्तरीय शिक्षा चाहिँ प्रदान गर्नको लागि प्राविधिक धार चाहिँ पहिलो बरु साधारणतर्फको चाहिँ यो जनशक्ति साधारणतर्फको विद्यालयहरू घटाएर भए पनि अहिलेको व्यावहारिक अनि प्राविधिक धारतर्फको शिक्षामा चाहिँ लगानी गर्नुपर्छ सरकारले भन्ने लाग्छ मलाई। अहिलेको विश्वमा चाहिँ नि प्राविधिक धारको शिक्षक, प्राविधिक धारको विद्यार्थीहरूको एकदमै खाँचो छ। प्राविधिक धार पढेको यो बच्चाहरू चाहिँ मार्केटमा एकदमै काम पाउने, बजारीकरण हुने हुनाले चाहिँ प्राविधिक धारमा चाहिँ साधारण धार, संस्कृत धारहरू भन्दा पनि प्राविधिक धारमा बढी लगानी गर्नुपर्ने देखिन्छ।
सिप हुनेहरूको कब्जामा विश्व हुन्छ भन्ने गरिएको छ। त्यसैले प्राविधिक शिक्षाले किताबी ज्ञानभन्दा पनि सिप सिकाउने हुँदा उनीहरू बेरोजगार बस्नु पर्दैन। यो शिक्षाले 3 वर्षको पढाइपछि डिप्लोमा सरहकै मान्यता त पाउँछ नै, आफै स्टार्टअप गर्न पनि सक्छ। कम खर्चमा नै डिप्लोमा सरहको औपचारिक शिक्षाको प्रमाणपत्र हुने र विश्वविद्यालयमा पढ्ने ढोका पनि खुल्छ। देशलाई नै यसको आवश्यकता भएको हुँदा धेरै स्थानीय तहहरूले यसलाई अङ्गीकार गरिरहेका छन्।
त्यो राज्यको चाहिँ प्रायोरिटी कता छ भन्ने कुरा चाहिँ यहाँ मेजर इम्पोर्टेन्ट कुरा कि राज्यले चाहिँ एउटा दक्ष जनशक्ति उत्पादन गर्नेतिर प्राविधिक धारका चाहिँ विद्यार्थीहरूलाई, प्राविधिक धारका विद्यालयहरूलाई चाहिँ स्तरोन्नति गर्ने, प्राविधिक धारका चाहिँ प्रशिक्षक, सहायक प्रशिक्षक, वरिष्ठ प्रशिक्षकदेखि लिएर यहाँ पढाउने शिक्षकहरूको लागि पनि चाहिँ के छ भन्दाखेरि उहाँहरूको लागि पनि स्तरोन्नतिको लागि चाहिँ के गर्नुपर्छ भन्ने कुरामा चाहिँ राज्य संवेदनशील भएन। त्यसकारण चाहिँ के छ भन्दाखेरिमा चाहिँ राज्यको पनि यसमा चाहिँ पहुँच नपुगेर चाहिँ यो के छ भन्दाखेरिमा प्रोग्राम चाहिँ धेरै हाइलाइट नभएको जस्तो लाग्छ मलाई। तर अहिले चाहिँ धेरै विद्यालयहरूमा धेरै स्थानीय तहहरूले पनि यसलाई अङ्गीकार गरेको छ र बिस्तारै चाहिँ के छ भन्दाखेरिमा देशलाई चाहिँ यसको आवश्यकता छ।
नेपालमा शिक्षाको गुणस्तर हातमा स्नातकोत्तर गरिसकेको डिग्री भए पनि व्यवहारमा परिणत हुन सकेको छैन। जसोतसो पास त हुन्छ, तर सिप भने डिग्री अनुसारको हुँदैन। दक्षसँगै अर्धदक्ष युवाहरू पनि आफ्नो र परिवारको सुनिश्चित भविष्यका लागि विदेशिन बाध्य छन्। नेपाल जस्तो देशमा जहाँ बेरोजगारी बढ्दो छ, त्यहाँ किताबी ज्ञानसँगै सिप पनि सिकाउने प्राविधिक शिक्षकहरू 10 वर्षदेखि अनिश्चितताको पेसा अँगालिरहेका छन्। स्थानीय तहमा नै कृषिसँगै पशुपालन लगायत आफैले उद्यम सञ्चालन गरेर स्वरोजगार र आत्मनिर्भर बन्ने शिक्षा वरदान नै हो, तर सरकारले तिनै शिक्षकहरूलाई बेवास्ता गरिरहेको छ। राज्यले दक्ष जनशक्ति उत्पादन गर्नतर्फ प्राविधिक धारका विद्यालयलाई स्तरोन्नति गर्न पढाउने शिक्षक, प्रशिक्षक, सहायक प्रशिक्षक र वरिष्ठ प्रशिक्षकहरूको स्तरोन्नतिमा पनि संवेदनशील हुनुपर्ने देखिन्छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।